यो जनतासँग माओवादी, मैले ठिक नाम लिएँ तपाईँहरूको कार्यक्रमको नाम।
निश्चय पनि, निश्चय पनि।
यो सामाजिक सञ्जालमा भिडियोहरू देखिन्छ, तपाईँका अध्यक्ष एकदम छिटो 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 हिँडिराख्नु भएको देखिनुहुन्छ, अनि दायाँ बायाँ अरू तपाईँका अरू नेताहरू पनि मर्निङ वाकमा हिँडेको देखिनुहुन्छ। त्यो भिडियो हेर्दाखेरि चाहिँ एउटा आँखाले, अरू पनि देखिन्छ थुप्रै, एउटा आँखाले हेर्दाखेरि चाहिँ जिल्ला जिल्लामा भ्रमण गर्दै जाँदा जनताले लखेटेको क्या हो, किन भागेको यस्तो भन्ने जस्तो देखिने रहेछ।
तेह्रथुम पुगेको बेला म फेरि यो 2 वर्ष जति बिरामीले गर्दा म अलिकति रेस्टमै, उपचार रेस्टमै थिएँ र त्यति धेरै मैले कडा खालको शारीरिक अभ्यासहरू गरेको थिएन, सामान्य हिँडडुलहरू नै थियो। यद्यपि अहिले म पूर्ण रूपले स्वस्थ छु।
अहिले निकै स्वस्थ हुनुभएको छ तपाईँ।
तेह्रथुम पुग्यौँ अध्यक्षसँग, बिहान पख मर्निङ वाक भयो, झन्डै 5-6 किलोमिटर हिँड्यो। हिँड्न त हिँडेँ तर गाह्रो भयो मलाई।
हो,
अनि मैले अध्यक्षलाई भने, फर्केर आएपछि उहाँलाई भने, के हो यो, हामी युवाहरू यहाँ युवाहरू नेतृत्वको कुरा उठेपछि म हामीलाई हो भनेको मैले भनेपछि उहाँले चाहिँ हल्का रूपले भन्नु हो, अभियान एउटा चाहिँ राष्ट्रिय अभियान नै हो भन्नु। पछि एउटा मिटिङमा पनि भन्नुभयो यो अभियान हो, यो मर्निङ वाक होइन, एउटा चाहिँ आम नागरिकलाई पनि अपिल हो मर्निङ वाक गर्नु, स्वस्थ हुनु, स्वस्थ नागरिक चाहिन्छ। अर्कोतिर पार्टी अब सुतेर बसेर हुन्न, युवा जेनेरेसन फिजिकल्ली त फिट हुनुहोस्, मेन्टल्ली फिट हुनुहोस् र आउनुहोस्, युवाहरू पनि लिडरसिप लिनेहरू आउनुहोस्, फिट आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् भनेर एउटा पब्लिक
त्यो एउटा न्यारेटिभ सृजना गर्ने एउटा नेतृत्वको प्रयास पनि हो।
च्यालेन्ज जस्तो च्यालेन्ज पनि हो, च्यालेन्ज पनि हो। त्यो त राम्रो कुरो हो नि त नि।
बेला बेलामा त्यस्तो गर्नु नेतृत्वले पर्छ पनि मेसेज दिनका लागि।
र उहाँले त राम्रो फिजिकल्ली फिट हुनुहुन्छ भन्ने एउटा पुष्टि हो।
मेरो प्रश्न चाहिँ कहाँनिर थियो भने, हो, तपाईँले मेरो प्रश्नलाई अर्को न्यारेटिभबाट दिने प्रयास गर्नुभयो।
म अर्को पनि भन्छु, अर्को के भने उहाँले के भनेपछि अहिले चाहिँ देउबा कहीँ जान सक्नुहुन्न, ओलीजी जान सक्नु, ठुलो घेरा गरेर बल्ल बल्ल सरकारी कार्यक्रम गरेर आउनुहुन्छ, तिनवटा पार्टी उष्ट्यो भने तिनवटा नेता उष्ट्यो भने होइन, प्रचण्ड फरक हो। हिजो पनि जनताहरूले उठ्यो, आज जनता घर घर जान कै सुरक्षा चुनौती डराउनु छैन नि।
जनताले गाली गरे कि गरेनन्?
बोर्डर लाइनमा सीमा क्षेत्रमा सुरक्षाको चुनौती हुन्छ नजानुहोस् भन्थ्यो, सबै ठाउँ पुगेर घर घर गएर आउनुभयो।
जनताले गाली गरे कि गरेनन्? नै, ठिक छ, जानुभयो, राम्रो कुरा भयो।
त्यसैले यो त राम्रो हो नि त, जनतामा जानु, जागरण गर्नु।
नेता जनतामा जानु के ठुलो कुरा भयो?
नेता
मलाई के भनिदिनुहोस् भने जनताले के भने चित्त बुझाएका छन्, खुसी भएका छन्, तपाईँहरूले गरेको कामबाट उनीहरू खुसी छन्?
होइन, किन ठुलो होइन काठमाडौँ, त्यसो भए काठमाडौँमा होइन, अनि त्यो नारायणी त्यो दरबारमा 20-30 वर्ष त्यहाँ षड्यन्त्र गर्न राम्रो हो त, सिंहदरबारमा छिरेर त्यहाँ ननिस्किन राम्रो हो त, जनतामा जानु हो।
हो, अब व्याख्या गर्नुभयो क्या?
अब म होइन आएँ तपाईँ
तपाईँले विषयान्तर नगर्नुहोस् न। मैले तपाईँलाई के सोधेको भने तपाईँले आफैले के भन्नुभयो भने हामी जनताका नेता, जनताबाट उठेका नेता जनतामा जाँदाखेरि राम्रो त भयो नि भन्नुभयो।
हो यसले अब दुई तिनवटा म्यासेज दियो, अब दुई तिनवटा
मैले सोधेको चाहिँ के हो भने तपाईँले सिंहदरबारबाट सत्ता चलाएर यहाँबाट हुने रहन्छ भनेर जनतामा जाँदा जनता खुसी भए? तपाईँहरूले गरेको कामबाट जनता सन्तुष्ट छन्?
अब म भन्छु त्यसमा हो। म यो व्याख्यापछि के भन्छु भने प्रचण्ड अरू केपी शेरबहादुर जस्तो होइन, जनतामै जाने, जनतामै खाने, जनताको आलोचना सुन्ने नेता हो।
लाखौँ लाख पैसा पर्ने रिजोर्टमा जाने नेता पनि प्रचण्डै हो, त्यो पनि भन्नुहोस् न।
पुरै कुरा गर्ने मान्छे चाहिँ हिँड्दैन, तिन दल उष्टै होइन, माओवादी फरक हो, जनतासँग आलोचना सुन्छ।
नै, तपाईँ प्रश्नमा जानु भएन क्या मान्यज्यू?
म तपाईँकोमा आउनु, त्यसपछि अर्को
मेरो प्रश्न त्यो होइन क्या। तपाईँ जानुहोस् जनतामा, जाने नै त्यही हो, तपाईँ बस्ने नै त्यही हो, नागरिकसँगै बस्ने हो। मेरो प्रश्न चाहिँ के हो भने यसपटक जाँदाखेरि नागरिक खुसी भए?
तर होइन हो, अब हो, त्यसै मैले पनि
तीनचोटि दोहोऱ्याएँ मैले, यो प्रश्न त्यो थियो। मेरो प्रश्न त्यसको पूरक प्रश्न के हो भने, मेरो पूरक प्रश्न मान्यज्यू, जनता तपाईँको कामबाट, तपाईँको
मलाई मान्य पर्दैन, मलाई नामै भने हुन्छ, मलाई मान्य चाहिएको छैन
पार्टीबाट भएको काम, तपाईँहरूले गरेको कामबाट जनता खुसी रहेछन्, यति सोधे हो नि।
हो। अब म तपाईँकोमा आएँ, हामी जनतामा गयौँ, यो बिचमा गरेको कामहरू पनि भन्यौँ, खुसी हुनुभयो। के हामी कङ्ग्रेससँग सङ्गत, एमालेसँग काठमाडौँ बसाइमा, सत्तामा बसाइमा कमजोरी भयो, सर्लक्कै आत्मालोचना गऱ्यौँ, जनता खुसी हुनुभयो। ए कमसेकम कङ्ग्रेसले एमाले भन्दा माओवादी फरक रहेछ, गल्ती गरे पनि सरी भन्न आयो, खुसी हुनुभयो। हाम्रो कार्यकर्ताहरू पनि सबै काठमाडौँतिर हिँड्थे, जनतातिर जाँदा ए कहाँ हराएको थियो बल्ल आयो त भने कार्यकर्ताहरू पनि जनतामा पुगे, कार्यकर्ता पनि खुसी भए, नेतासँग जनतामा पुग्न पाए। त्यसो गर्दा हामी 100% ठिक छौँ भनेका छैनौँ, हाम्रा कमी छन् त्यो पनि जनतामा भन्यौँ। हामी सधैँ 100% ठिक हुन्छौँ पनि भन्दैनौँ, हुनु पनि सकिँदैन। प्रचण्डका गल्ती छन्, मेरा छन्, माओवादीका छन्, तर राम्रा पनि राम्रा काम यो गऱ्यौँ, कमजोरी यो भयो, हामी सबै जनता भनेका छौँ र जनतासँग भनेर आएका छौँ। हामी यो कमजोरी स्वीकार्छौँ, गल्ती कमजोरी अबको हामी गर्दैनौँ, आइराख्छौँ भनेका छौँ। त्यो कुरा जनताले मन पराएको छ र त्यस अर्थमा अरू पार्टीभन्दा हामी फरक हौँ।
त्यही त, तपाईँ त्यही आँगनबाट उठ्नुभयो, त्यही आँगनमा अलिअलि जे छ पाकेको मागेर होला, कहिलेकाहीँ अलिअलि यसो दिनुहोस् न भनेर बल गरेर होला, कहिले प्रेमले कहिले तिक्तताले तिनै जनताले खाएर लडाइँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो। त्यही जनताका मान्छे हौँ भनेर तपाईँहरू त्यहाँबाट उठ्नुभयो। अहिले राजा रजौटा जस्तो हामी जनतामा गयौँ भनेर गर्व गर्नुपर्ने, अरूसँग तुलना गर्नुपर्ने, यो पश्चाताप गर्नुपर्ने बेला हो कि खुसी मान्नुपर्ने बेला हो वर्षमानजी? यसरी पनि हेर्नुहोस् न, खालि आफ्नै मेरै गोरुको 12 टक्का त गर्नु भएन नि।
ल त्यसो भए हामी ल हामी ल पश्चातापै गरौँला नि त, ल गल्ती भयो, तर ल गल्ती भयो,
हो। अब मेरो प्रश्न चाहिँ, अब नागरिकले चाहिँ यो देश कस्तो भइरहेको छ भन्ने बारेमा सन्तोष मानेका छन् त भनेको क्या?
अब त्यसरी सोधे पनि बिस्तारै सोधे पनि मैले भनिहाल्छु।
अघिदेखि मैले सोधेकै यही त, तपाईँ बुझ्नुहुन्न, तपाईँले बुझ्नु भएन नि।
होइन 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 होइन, मैले ल बुझेन, ल बुझेन, मेरो गल्ती भयो, अब बुझेँ, ल त्यो के छ, ल तपाईँकै कुरा माने कि कस्तो भन्छ मैले भने त त्यो अलिक खिसी टिउरीको जस्तो अभियान हो भन्ने त हो त नि।
प्रश्न यही नै हो, प्रश्न यही नै हो। ल ओके,
नियमित अध्यक्ष हरेक महिना जसो हप्ता जसो चितवन गोर्खा आफ्नो क्षेत्रहरूमा गइराख्नु भएको छ। म एक दुई एक दुई रोल्पा जान्छु, आफ्नो क्षेत्र जान्छु, अरू कार्यक्रममा जान्छु, अरू नेताहरू पनि जानुहुन्छ। अभियान भनेको सबै नेताहरू, म त पूर्व त किन जाने, मेरो कार्यक्षेत्र पर्दैन, म पनि गएँ। पश्चिम चाहिँ नारायण काजी या चाहिँ अग्नि सापकोटा किन जाने, आफ्नो क्षेत्र पर्दैन भन्दा यसरी हामी सबै नेताहरू गयौँ। अध्यक्ष एकै गए पनि त हुन्थ्यो, गइराख्नु भएको छ, तर हामी नेताहरू सबैले प्रतिबद्धता व्यक्त गऱ्यौँ। अलिअलि बिग्रिएका थियौँ, दुःख पनि गऱ्यौँ। अलिअलि चाहिँ हामी दुःख अलि तपाईँले भन्नुभयो नि रिसोर्ट सिसोर्ट हो त नि, रिसोर्टमा बेला बेला जान्छौँ, कार्यक्रम पर्छ, गइन्छ, नगएको होइन, जानै हुन्न भन्ने पनि होइन।
कहिलेकाहीँ लडिन्छ पनि,
त्यो कुरा छोडिदिनु, खालि त्यो नकारात्मक, त्यो नकारात्मक।
होइन लडिन्छ, मान्छे हो, लड्छ त कहिलेकाहीँ, स्वाभाविक हो।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।